गाइजहरू, welcome to my blog. के छ हालखबर? म चाहिँ आज न्यु इयर हो होइन, न्यु इयर यो इभ हो कि हामी चाहिँ आज अब कन्सर्ट जान पाएनौँ नि त। कन्सर्ट जान नपाउनुको पछाडि फेरि मेरा दुईटा एकदम के भैँसी भैँसी साथीहरूको आज एकजना हुनुहुन्छ यता, एकजना हुनुहुन्छ यता। अनि रातिको 10-11 बजे कसले क्लिजिङ गर्नुहुन्छ यसरी? म चाहिँ मुख धोएर आइसकेको छु।
म गर्छु, म गर्छु।
अनि त्यसपछि अर्को साथी यता हुनुहुन्छ यसरी।
म पनि गर्छु लै लैमा।
अनि अर्को चाहिँ एउटा छ घरमा डायमन्डै डायमन्ड लुकाएर राख्नु भएको छ। डायमन्ड लुकाएर राखेर घर कुरेर को बस्नुहुन्छ यसरी? साथीहरू, कति डायमन्ड चाहिन्छ हजुरहरूलाई? उहाँको घरमा जान सक्नुहुन्छ।
उहाँको नाम हो।
उहाँको नाम हो अप्सरा बस्नेत, ठेगाना पनि म भनिदिन्छु।
आगो लाग्यो।
कसैलाई डायमन्ड चाहिएमा उहाँको घर जानु होला। एकदमै एक बोरा डायमन्ड लुकाएर राख्नु भएको छ उहाँले।
धेरै भयो।
उहाँको चाहिँ फेरि क्लिजिङ सुकिसक्नु भएको छ। उहाँले भर्खर क्लिजिङ स्टार्ट गर्नुभएको छ। अनि अघि के ठ्याक्कै हामीले खाजा खाएर भ्याइसकेपछि अब यो चाउचाउ चाहिँ हामीले पकाएर खाने हो।
थोरै पानीले त मिलाइदियो मलाई।
कसको बानी छ यस्तो भनिदिनु होला गाइजहरू। मलाई कस्तो देखाएको छ भनिदिनु एकछिन।
एकदम राम्री राम्री देखिया।
अब म राम्री नै छु त, कस्तो देख्छौ त?
होइन, हाम्रो भान्साको लाइटले त्यस्तो आएको मलाई। पानी नहाल्नु नि हातमा।
बहिनी म पहिल्यैदेखि राम्री छु।
बल्ल यो आफ्नो उसमा आएँ है। म बहिनी नै हो कि मेरो बुढोलाई भिनाजु भन्छ के भन्नु।
ओ my गड, झुकेर बहिनी भनिदिएको यस्तो खुसी हुन्छ फेरि यो।
पानी लिएन यहाँ अलिकति।
उहाँले जिन्दगीमा पहिलोचोटि क्लिजिङ गरिरहनु भएको छ।
त्यही पनि आस्था फेरिको डबल
उहाँले चाहिँ पहिलोचोटि जिन्दगीमा डबल क्लिजिङ गरिरहनु भएको छ। उहाँ चाहिँ जन्मदेखि नै यति सुन्दरी हुनुहुन्छ कि अहिलेसम्म केही गर्नै परेन कि गर्नै परेन होइन। अनि त्यसपछि हामी के अलिअलि यसो टल्किन्छौँ नि त बेला बेलामा।
हालै अहिले
अनि तिमीहरू के गरेर टल्किएको,
बेइज्जतै गर्यो।
तिमीहरू के गरेर टल्केको भनेर सोधिरहेको थियो होइन।
जान पानी लिन यहाँ।
अनि त्यही भएर मैले चाहिँ डबल क्लिजिङ गर मायालु अनि टल्किन्छौ भनेर चाहिँ यस्तो गर्न लाउँदैछु होइन।
ओइ पानी लिन।
मलाई यिनीहरूले लास्ट काम अराउँछ यार।
बुढोको पानी लिन, बुढो अब ल्याइरहनु पर्दैन, बुढोको ल्याइदिन्छ।
ओइ म घरमा भए बरु सुतिरहन्थेँ, काम अराउँछ यार, लास्ट काम अराउँछ अनि थाहा भए म
सुकिसक्यो कि लिन।
घट्नु परे छैन, घट्न
यहाँ सुन, घट्न त परेछ तर काम नगरिकन
काम नगरिकन कुनै दिन म गर्दिनँ।
काम नगरिकन घट्ने उपाय सिकाउँदैन। यस्ता राक्षसहरू मेरो साथीहरू छन्, तपाईँहरू पत्याउनुहुन्छ?
के अरू भन्नु, अरू भन्नु।
गाइजहरू यसरी दल्नुपर्छ चम्किनलाई टल्किनलाई हुन्छ नि त्यो के अरे सिएमटी हो कि के हो थियो नि, मस्काउने चम्काउने टल्काउने।
चम्काउने टल्काउने।
फेरि उहाँले चाहिँ अनुहार मात्रै होइन भाँडा पनि मस्काउने चम्काउने सब भ्याएर बसिसक्नु भएको छ।
चम्काउनु
भाँडा मस्काउने चम्काउनुमा
सबै कुरा चम्काउनुमा
छोरा बिस्तारै गर, छोराहरू चाहिँ सुतेको सुते नै हेरेर।
ए म जाने म जे ओइ जे काम नि मलाई अराउँछ यार।
कान सुन्न जा बिस्तारै। सुत्यो तेरो छोरी?
अँ मैले काम सुन्दिनँ, म बहिरो भएँ बहिनी म काम नगरिकन अनि खाएर घट्छु भने यिनीहरूले वातावरण दिँदैन, मलाई घट्ने वातावरण नै दिँदैन यार। के भनौँ कि म अति भइसक्यो भनेको।
होइन,
गाइजहरू यिनीहरूको अनुहार देखेर मेरो मोबाइलको फ्ल्यास लाइट पनि बलेन। किन यति राम्री राम्री दिएर फ्ल्यास लाइट पनि किन बलम म यसै चम्किरहेछ। यो चाहिँ आस्थाबेरीको एडभर्टिजमेन्ट पनि हो होइन। आस्थाबेरी कम्पनी उहाँहरूलाई दुई दुई प्याकेट आस्थाबेरीको डबल क्लिजिङ दिनुहुन म विनम्र अनुरोध गर्दछु।
त्यहाँ गरे आस्था बेरी।
भिडियो हेर्दा हेर्दा कहाँनिर मेरो यादमा के भयो मेरो माया, तिमीलाई के भयो?
ओइ
लडेर के यहाँ ठोक्यो रे बेसरी, रोयो मिरा हेर्न आइज त। ओइ होइन के साँच्चै ठोक्यो।
कसम ठोक्यो लास्ट दुख्यो। तेरो बाजे साँच्ची हो।
हाम्रो साथी एउटा हो, 12 बज्नु लागिसक्यो, के भयो थाहा छैन कि, म त्यसलाई हेरेर आउँछु। इसे के गरे भने कति भाँडा माझ्नुहुन्छ हजुरले, कति भाँडा माझ्नुहुन्छ जिन्दगीमा?
यो अचारको बनाएको कि
के नेपालको सबै भाँडा यसले माझिसकेपछि।
त्यो भाँडा विदेशमा हान्दा पो डलर होइन, युरो डलर कमाउँछु मैले अब। नेपालमा हाल्ने पैसा हुँदैन।
गाइजहरू नेपालको सबै भाँडा जति ल्याएर यसलाई दिनुभयो भने पनि 5 सेकेन्डमा माझेर भ्याइदिन्छ कि यसले। मेरो साथी त्यतिसम्म तगडा थियो।
फास्ट है।
रातिको 12 बजे कसले भाँडा माझ्नुहुन्छ गाइजहरू?
मैले माझेको भाँडा
छिटो गर्न, अब न्यु इयर मनाउने भनेर बोलाउँछ, जतिखेर भाँडै माझिरहन्छ, ऊ चाहिँ भाँडै माझिरहन्छ कि पागल जस्तो लाग्छ भने। छिटो आइज अब।
म भिरेर पानी लिएर आउँछु।
गाइजहरू हामी टिकटक बनाउन लागेछौँ। आज न्यु इयर हो, 12 बजीसम्म सुत्नु हुँदैन अरे, त्यही भएर हामीले टिकटक बनाउन कोसिस गरिरहेको छौँ।
मेरो फेसमा कस्तो चमक आइरहेछ नि?
लास्टसम्म
आस्था फेरि
यो आस्था फेरि होइन नि, आस्था फेरि सिद्धियो। अब त प्लमको टोनर अझै अब बाँकी नै छ, स्टप गर्नु होला।
स्किन केयर कमाल हो। स्किन केयर एकदम गर्छ, स्किन केयर गर्नु राम्रो हो गाइजहरू। सनब्लक रिएप्लाई गर्न नबिर्सिनु होला कहिले पनि।
अहिले भर्खर भन्न, अहिले भर्खर
हामी जस्तो रातभरि सुत्नुहुन्न भने पनि सनब्लक युज गर्नु होला, रिएप्लाई गर्नु होला 2-3 घन्टामा।
हो गर्नु होला। किन घाम नलागे नि, घामको असर त परिरह नि त होइन बाहिर।
किनभने सुन्न, किनभने हामी जस्तो रातभरि नसुत्ने मान्छेहरूलाई सनब्लक लाउनुपर्छ, पैसा पनि त भ्याउनु पऱ्यो नि त, छिटो सकाउनु पर्छ, छिटो लाउनु पर्छ। त्यही भएर सनब्लक रिएप्लाई गर्न नबिर्सिनु होला गाइजहरू।
अब म डान्स देखाउँछु यिनीहरूलाई। बाहिर बजिने भयो होइन।
ए तिमी चाहिँ के हाँसे हाँस्ने मात्रै हो?
के बोलौँ म माया, के बोलौँ म?
त्यो त लाठी हो नि त, लाठी।
इसेको क्लिजिङ लाएर मेरो मोइस्चराइजर लाएर टल्केर बसिरह।
क्लिजिङ होइन, टोन के लगाइदियो कि अहिले त सिरम
इसे
दसैँ खाने यसलाई त
हो।
टोनर
ह्याप्पी न्यु इयर होइन कि ह्याप्पी दसैँ भन्न यसलाई त।
भूमिकालाई ह्याप्पी दसैँ भन त, ह्याप्पी दसैँ छ है गाइजहरू भूमिकालाई, किनभने
म फेसमा फेसवास लाएर मुख धुन्छु, अरू केही गर्दिनँ। मैले यहाँ के के ला थाहा पाएँ। सुरुमा क्लिजिङ, त्योपछि फेसवास, त्यो पछि के इसे मोइस्चराइजर,
मोइस्चराइजर भन्छ त्यसलाई।
पहिला सुरुमा चाहिँ सर्वप्रथम मेरो अब एङ्करिङ सुन
यसमा सुरु हुन्छ अब यसमा।
हाम्रो खरिदार साहब चाहिँ एकदम लोभी हुनुहुन्छ, कन्जुस।
ल, सुन सुन।
अर्कोले फेरि के हो?
नमस्कार नमस्कार, म चाहिँ ईशा थापा है। आज यस कार्यक्रम सुरु हुन अगाडि मलाई मनपर्ने गीत हजुरहरूको सामने होइन हजुरहरूको अगाडि ल्याउन चाहन्छु। धन्यवाद। मलाई गीत एकदम मनपर्छ।
अनि त्यो गीतमा चाहिँ को नाच्नुहुन्छ गाइजहरू? को नाच्नुहुन्छ? ओइ त्यो गीत साउन्ड सानो बना न। ईशा थापाले फेरि स्किन केयर गरिसक्नु भएको छ गाइजहरू।
उठ्यो डान्स हेर्नु मेरो छोरी,
सुतेको बच्चालाई नि उठाइदिए।
मेरो सुता छोरी उठिथ्यो डान्स हेर्दा त्यसको फेस।
उहाँले सिरम दलिरहनु भएको छ। ओइ त्यो साउन्ड सानो बना न।
अहिले एकछिनमा उति नै गर्ने हो क्या।
ओइ माथिबाट अहिले हाम फाल्ला तेरो बुढो।
अहिले एकछिनमा हामी सनब्लक पनि लाउँदैछौँ किनकि घामको किरणहरू बाहिरभित्र।
इसे नाच बरु, तर त्यो गीत नबजा कि, किनभने ओइ छोराहरू सुत्न गयो हो, उठ्ला भन्ने डर अहिले।
अब नाच्ने के
सुतेको नानी
भिनाजु हाम फाल्ला नि त्यहाँबाट यो गीत सुनेपछि।
ओइ गिलास छ उ त्यो ल्याउ, त्यो ठाउँ पार कप यो हालिदिन्छु कि म है।
यहाँ बोतल छ, जाऊ ऊ यहाँ छ, त्यहाँ पनि छ, तातो पानी छ कि त्यहाँ पनि।
सिद्धिसक्यो कि यसले खाइसक्यो।
गीत हाम्रो प्रोग्राम सुरु भइसकेको छ गाइजहरू।
यो त स्कुलमा नाच्थेँ क्या यो त, यो गीतमा मलाई याद आयो। अनि
हाम्रो कति के अरे त्यो 19औं शताब्दीको
कति क्लासमा?
1940 1914 म यो
6-7मा नाचे हो त कि 3-4मा हो?
कति शताब्दीको के अरे मान्छे हुनुहुन्छ उहाँ चाहिँ, अनि गीतमा नाचिरहनु भएको
होइन, यो त 6-7।
अब नेप्ली लाठी बिहा त पनि ठिक गर्छु।
छ।
नेप्ली लाठी त झ्यालमै गर्नु त आइज न खाएको।
म नाच्ने।
हाम्रो मिस च्याम्पियन हुनुहुन्छ उहाँ चाहिँ फेरि होइन, वर्ल्डको सबभन्दा बेस्ट डान्सर हो। हेरिदिनु होला, डान्स हेरेर कम्प्लिमेन्ट दिनु होला उहाँलाई चाहिँ। पुरस्कारको नाममा अरू केही चाहिँदैन उहाँलाई।
वाउ भन्दैछु पुग्यो अरे।
वा धेरै राम्रो नाचेर नेट पनि बेला बेलामा काटे काटे।
ओइ बिग्रियो कि लौ हेर।
वाइफाईले यस्तो भने होला, म्याम हजुरको डान्स मैले धेरै हेर्न सकिनँ, धेरै हेर्न सकिनँ।
के भाँचिया हो के भयो?
के जस्तो नहाले ओइ
हेर त मेरो छोरोको बोतल बिगारिदियो यो आमा छोरीले।
ओइ फेरि जस्तो नहाले बिजेती ओइ देखेँ
हो भने के गर्ने होला म
यस्तो राम्रो नाचे बेला चाहिँ नहाल भन्छ यार।
भयो। अनि यो पानी चाहिँ कसरी हाल्ने त अब यसमा?
यो फुकाल्ने हो कि तलको?
कोलकाता हो कि?
अरूलाई धानको पात, इसेलाई धानको भात।
अरूलाई पानीको पात, त्यसलाई धानको पात।
अरूलाई पानको पात, मायालाई धानको पात। म ढलेँ अब कहाँ जाने गाइजहरू, रातभरि सुत्नै दिनँ यार, नाचेर के गर्ने हो
पेट घटाएको हो के उसले?
म त, के गर्ने होला? के भनेर गरेँ कमेन्ट? गाइजहरू 12 बज्न लाग्यो, हामी चाहिँ 12 बजे न्यु इयर भन्नको लागि कुरेर बसिरहेको हामी तिनजना।
भूत बाँकी कसैले टोइलेट गएको चाहिँ
ओइ 12 बजे भूत निस्किन्छ भन्थ्यो।
तिम्रो डराउँदैन हेर।
भूत यहाँ कपाल मिलाउँदै आउनलाई।
कपाल मिलाउँदा बिजी हो क्या।
आफ्नै भिडियो हेर्दा उठ्न मान्छे मेरोलाई चाहिँ आफू चाहिँ हेरेको
ऊ चाहिँ हेरे हेरे गर्नुहुन्छ। ओइ के भएर तैँले?
उसले हेरेछ।
अब चलाउनै दिएन तिमीहरू बोलेर, म अन्त हेरिरहेको थिएँ, म कमेन्ट पढेर मान्छे त्यहीँ थिचेर बसेँ त अब के गर्नु, तिमीहरू धेरै बोल्छौ।
हामी बोलेर तैँले भिडियो हेरे होला गाइजहरू।
अनि किन स्टोरी हाल्दा नि अलिक राम्रो हाल्नुपर्छ, आज गुम्बिन जस्तै भएको हाल्नुपर्छ त।
मलाई चाहिँ टिकटक नचला धेरै, तैँले धेरै हेरिस् भनेर मलाई हेर्न नदिएको।
को भन्दा म गुम्बिनी भयो।
ऊ चाहिँ फेरि आफ्नै टिकटक हेरेर बसिरहन्छ 24 घन्टा। मलाई चाहिँ नहेर नहेर भनेर हेर्न दिनँ।
तिमीहरू राम्रो खाऊ, म गुम्बिनी भने मलाई फरक पर्छ।
सबभन्दा राम्री अफ the year हो यता। 2 मिनट सुतेर उठ्छु। 12 बजे न्यु इयर भन्नुपर्छ, नसुत है भनेको 2 मिनट सुत्छु रे।
तैँले टिकटक कुन हालिस्?
म टिकटक हाल्नु
यसलाई एउटा टिकटक पठाइदिए, यसले हाल्छ। यो खरदारकोमा चाहिँ हामी आउनुहुन्न र, त्यहाँ हाल, एउटा पठाइदिए। तँ नहालिकन हाल, तैँले हालिसकेछ, अब यसलाई पठाइदिए,
मैले त सबै हालिसकेँ त, नहालेको नि होला, म हेरिदिन्छु, हेर्छु।
हेर त्यहाँ हेरेर पठाइदिए।
ल ल ल,
म हालेँ।
ऊ उसले हाल्न ल। कति बज्यो?
त्यही अघि स्टोरी हालौँ फेसबुक।
लाउन भन ल।
मेरो साथी भूमिकाले चाहिँ 81को कुरा सबै बिर्सिनु होला अरे, त्यो हुँदैन। उसले हामीलाई एउटा कुरा प्रमिस गरे, त्यो चाहिँ भोलि नै हुनपर्छ। यही भन्नको लागि फेरि हाम्रो भ्लग चाहिँ अलिकति लामो भयो। ल यसको लागि झिझार नमानिकन हेरिदिनु होला प्लिज। मिरा काली च्यानललाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्।
अब 12 बज्यो है, हाम्रो चाहिँ नेपाली न्यु इयर।
कहाँ बज्यो? 12 1 मिनट बाँकी छ।
ओइ अन्त नि 1 मिनट बाँकी छ, यहाँ चार्ज धन्नै गएन।
साथ छैन?
एउटा भिडियो पनि बनाऊ कि त्यो।
मैले गरेन नि त। हामी चाहिँ न्यु इयर यसरी मनाउँदैछौँ गाइजहरू।
ऊ चाहिँ यही खाना उठ्या हो, त्यो चाहिँ सुतेको थियो,
ह्याप्पी न्यु इयर। त्यो सुतिसकेका मान्छे अहिले फेरि उठ्यो।
Happy new year, happy new year.
यही खाना उठ्या हो।
मेरो अनुहार टल्के छैन आज।
कस्तो टल्कियो, टिलिक्क टल्कियो।
Happy new year
happy new year गाइजहरू,
सबै मेरो साथीहरूलाई ह्याप्पी न्यु इयर। मेरो यो दुईटा मेरा विदेशमा हुनु स्वदेशमा हुनेलाई सबलाई happy new year, miss you धेरै धेरै।
Happy new year all of you. 81मा जे जे भए पनि 82मा सब रमाउनु पर्छ। के खाँदै?
ह्याप्पी न्यु इयर गाइज सबैजनालाई। अनि मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। Bye bye.